नमस्ते मेरो सम्पूर्ण फेसबुकका मित्रगणहरूलाई। अनि हिजो अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, डिबिटी लिङ्क गर्नुपर्छ, नभए चाहिँ सरकारी भत्ताहरू जति पनि छ, गभर्मेन्ट पेन्सन्सहरू, त्योहरू चाहिँ पस्दैन भनेर। अनि थुप्रैले मलाई कमेन्ट गर्नुभयो, भेटेर पनि भन्नुभयो है, केवाइसी गरेछ त हाम्रो भइहाल्छ भनेर। तर केवाइसी अनि डिबिटी लिङ्कमा चाहिँ फरक छ है। तपाईँको जतिवटा ब्याङ्क अकाउन्ट्सहरू छ, दुईवटा, तिनवटा, चारवटा, सबैमा केवाइसी गर्नुपर्छ। तर डिबिटी लिङ्क चाहिँ भनेको तपाईँले एउटै ब्याङ्कमा मात्रै गर्नु सक्नुहुन्छ। किनभनेदेखि गभर्मेन्टले त्यही एउटा ब्याङ्क अकाउन्टमा मात्रै तपाईँलाई सरकारी सहुलियत दिनु सक्छ। अरू ब्याङ्क अकाउन्टमा तपाईँले डिबिटी लिङ्क गर्नु सक्नुहुन्न। तपाईँको नाममा, तपाईँको आधार कार्डमा लिङ्क भएको, केवाइसी भइसकेको कुनै पनि, जति पनि ब्याङ्क अकाउन्टहरू छ, त्यो मध्ये कुनै एउटामा मात्रै तपाईँले डिबिटी लिङ्क गराउनु सक्नुहुन्छ। अनि यो चाँडैभन्दा चाँडै गराउनुहोस्, किनभने तपाईँहरूकोमा टाइम छैन अहिले। 1 तारिक जुनदेखिको पैसा पस्नेवाला छ है, सबैको भत्ताहरू पस्नेवाला छ। अनि जसको लिङ्क भएको छैन, डिबिटी लिङ्क भएको छैन, डाइरेक्ट ब्याङ्क ट्रान्सफर लिङ्क भएको छैन अहिलेसम्म, उहाँहरूको सायद नपस्नु पनि सक्ला है। किनभने हाम्रो माननीय सिएम श्री शुभेन्दु अधिकारीज्यूले भनिसक्नु भएको छ, जसको डिबिटी लिङ्क भएको छ, जसको डिबिटी लिङ्क छ अकाउन्टमा, उहाँहरूको चाहिँ भत्ता पस्नेछ। अनि यो गभर्मेन्ट पेन्सन्सहरूको लागि चाहिँ एकदमै कम्पलसरी छ डिबिटी लिङ्क गराएर चाहिँ राख्नु आफ्नो ब्याङ्क अकाउन्टलाई भनेर। सो चाँडै गएर आफ्नो ब्याङ्कमा जानुहोस्, आधार card, PAN card, vote card, bank passbook लिएर पुग्नुहोस् तपाईँहरू, अनि मेरो डिबिटी लिङ्क गरिदिनुहोस् भनेर भन्नुहोस्। डिबिटी लिङ्क भइसकेर तपाईँको भत्ताहरू पस्छ, पेन्सन्सहरू पस्छ। यदि तपाईँको डिबिटी लिङ्क अलरेडी भइसकेको छ भने ब्याङ्कले तपाईँलाई इन्फर्म गरिदिने हुनेछ, तपाईँको चाहिँ अलरेडी भइसकेको छ डिबिटी लिङ्क, तपाईँले गर्नु पर्दैन भनेर। Thanks for watching till the end. अनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्, किनभने जुनदेखिको चाहिँ पेन्सन्सहरू स्टार्ट हुन्छ है। सबैकोमा पुऱ्याइदिनुहोस् यो भिडियो। कतिजना हुनुहुन्छ है ओल्ड एज पेन्सन थाप्नेहरू, डिसेबिलिटी पेन्सन थाप्नेहरू, उहाँहरूलाई चाहिँ थाहा हुँदैन यो कुराहरू क्या, उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् यो video. Thank you very much. Thanks for watching till the end and stay safe.